सर, अहिले चाहिँ अस्ट्रेलिया एप्लाई गर्दा चाहिँ एकदमै राइट र एकदमै पर्फेक्ट टाइम भनेर सबैजना भनिरहेको छन्। र किन यो राइट र किन पर्फेक्ट टाइम हो, एकचोटि यो मजाले बुझाइदिनु पर्यो।
पक्कै पनि डिपार्टमेन्ट अफ होम अफेयर्स अस्ट्रेलियाले चाहिँ हाम्रो कन्ट्री नेपाललाई चाहिँ पहिला लेभल एसेसमेन्ट 3मा थियो भने अप्रिल 2, 2025 पछि चाहिँ लेभल एसेसमेन्ट 2मा उकालेको छ। सो यो अब एसेसमेन्ट लेभल भनेको के हो र नेपाली स्टुडेन्टहरूलाई के के बेनिफिट हुन्छ होइन, र अब अहिले एप्लाई गर्दै गर्दा चाहिँ साँच्चीकै भिसा पो लागिहाल्ने हो कि फाइनेन्सियल डकुमेन्ट केही नबुझाउँदाखेरि पनि मार्केटमा लाइक यस्तै खालको भिडियोजहरू पनि धेरै आइरहेको रहेछ, आइएल्टिएस पनि केही नचाहिने रे, फाइनेन्सियल डकुमेन्ट पनि केही देखाउनै नपर्ने भन्ने खालको कन्फ्युजन्सहरू एकदमै बढी आएर थियो। सो यो सबै कुरालाई चाहिँ विस्तृत तरिकाले बुझाउनुको लागि चाहिँ आज हामीले यो भिडियो बनाउँदैछौँ। So for further more information you can visit PRS Global Consultancy which is situated at Mid Baneshwar. अब लागौँ डिएचए ले दिएको लेटर नै मैले लिएर आएको छु। सो त्यही लेटर अनुसारले चाहिँ म तपाईँलाई एसेसमेन्ट लेभल भनेको के हो र नेपाल चाहिँ लेभल एसेसमेन्ट 2मा पुगिसकेपछि नेपाल कन्ट्रीलाई चाहिँ के के बेनिफिट हुन्छ भन्ने बारेमा हामी बुझ्छौँ है त। सो एसेसमेन्ट लेभल काम कसरी गर्छ भन्दाखेरि चाहिँ तपाईँको डिपार्टमेन्ट अफ होम अफेयर्सले चाहिँ नेपालबाट इमिग्रेट भएर गएका विद्यार्थीहरू त्यहाँ गएर चाहिँ कतिको रिस्क छ त, त्यो विद्यार्थीहरूले गर्दा त्यो कन्ट्रीलाई कतिको रिस्क हुन्छ त भन्ने तरिकाले चाहिँ एसेसमेन्ट लेभल्सहरू चाहिँ छुट्याइदिएको हुन्छ, जसमा चाहिँ नेपाल अहिले अप्रिल 2, 2025 पछि चाहिँ लेभल एसेसमेन्ट 2मा रहेको छ। सो अब यो एसेसमेन्ट लेभल किन चाहिँ रहन्छ भन्दाखेरि चाहिँ तपाईँको लाइक भिजाको इन्टिग्रिटी लाई जोगाउनको लागि र त्यहाँ गइसकेपछि स्टुडेन्टहरूले चाहिँ अरू नराम्रो कामहरूमा इङ्गेज नहोस्, उनीहरू जुन पढ्ने हेतुले गएका छन् अस्ट्रेलिया त्यही गरिरहेका छन् कि छैनन्, त्यो रिस्क लेभलहरू चेक गर्नको लागि चाहिँ एसेसमेन्ट लेभल चाहिँ एक्जिस्ट रहेको छ है। सो यो लेभल 1, लेभल 2, लेभल 3 भनेर भनिरहेको हुन्छ। सो यसमा फरक चाहिँ के छ भनेर भन्दै गर्दाखेरि चाहिँ लेभल 3 चाहिँ तपाईँको एकदमै हायर रिस्कमा पर्ने कन्ट्रिजहरू हुन्छ। तपाईँहरूले पठाएको फाइनेन्सियल डकुमेन्ट्सहरू, आइएल्टिएसपीटीको स्कोरहरू चाहिँ कतिको जेन्युन छ त भनेर डकुमेन्ट्सहरू जेन्युनिटी चेक गर्नको लागि एकदमै धेरै मागिरहेको हुन्छ, एज you know होइन। र लेभल एसेसमेन्ट 2मा पुग्ने बित्तिकै चाहिँ तपाईँको लेभल एसेसमेन्ट 3 भन्दा अलिकति सहज हुन्छ, भनेको चाहिँ लाइक रिस्क लेभल चाहिँ अझै मोडरेट हुँदै जान्छ होइन। र लेभल एसेसमेन्ट 1मा पर्ने बित्तिकै चाहिँ एकदम इजी खालको प्रोसेसहरू हुन्छ। यसमा फाइनेन्सियल डकुमेन्ट्सहरू यताउता चाहिँ भिजा अफिसरले त्यति चेक पनि गर्दैन, युनिभर्सिटीले भेरिफाई गर्ने बित्तिकै ओके भइहाल्छ है। सो ओके, अब हाम्रो पहिला कुन टाइममा चाहिँ नेपाल कुन स्टेजमा थियो भन्दाखेरि चाहिँ जस्तै तपाईँको बिफोर 2017 चाहिँ नेपाल लेभल एसेसमेन्ट 2मा रहेको थियो। त्यसपछि त्यहाँ गएका विद्यार्थीहरूको भनौँ न काम गराएर पढ्न हेतुले गएका कामहरू चेन्ज भएको कारणले गर्दा चाहिँ लेभल एसेसमेन्ट 3मा झरेको थियो। र आफ्टर 7 इयर्स भनेको 2019 पछि 2025मा अहिले आएर बल्ल चाहिँ नेपाल लेभल एसेसमेन्ट 2मा पुगेको छ। सो अब यसको बेनिफिट्सहरू के के छन्, लगभग हामीलाई 7 देखि 8वटा जति यसको बेनिफिट छ। सो त्यो बेनिफिट बारेमा बुझौँ है त। फर्स्ट बेनिफिट छ तपाईँको भिजा एप्रुभल हुने चान्स पहिलाभन्दा एकदमै हायर हुने भयो। र सेकेन्ड कुरा चाहिँ तपाईँको फाइनेन्सियल बर्डनहरू र जुन डकुमेन्टेसन जुन हामीले लाइक जेन्युनिटी देखाउनको लागि जे जे डकुमेन्ट्सहरू पहिला बुझाउनु पर्थ्यो त्यसमा अलिकति सहज भएको छ। र तपाईँलाई थाहा छ अस्ट्रेलियामा पनि डिफ्रेन्ट एसेसमेन्टवाला युनिभर्सिटिजहरू हुन्छ। सो हायर लेभल अफ युनिभर्सिटिजहरूमा एप्लाई गर्दै गर्नु भइरहेको छ भने आज पनि हाम्रो लगभग 8 देखि 9 जना विद्यार्थीहरूको चाहिँ विदाउट उनीहरूले चेकै नगरिकन अटोमेटिक भिसा पनि ग्रान्ट भयो। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि हायर लेभल अफ युनिभर्सिटिजमा एप्लाई गर्दै गर्दाखेरि युनिभर्सिटीले ओके यो डकुमेन्टहरू जेन्युन छ भनेपछि भिजा अफिसरले चाहिँ त्यो डकुमेन्टले चेक गरेर टाइम वेस्ट गर्दैन र उनीहरूले भिजा ग्रान्ट गरिदिइहाल्छ है। सो त्यो भयो। अनि थर्ड कुरा चाहिँ पहिला प्रोसेसिङ टाइमहरू तपाईँले सायद फेस पनि गर्नुभयो होला, युनिभर्सिटी अफ न्यु इङ्ल्यान्ड जब लेभल एसेसमेन्ट 3मा झरेको थियो तब उसको भिजा आउनुको लागि 3.5 महिना 4 महिनासम्म लाग्थ्यो। र यहाँबाट एप्लाई गर्दै गर्दा कुनै कुनै युनिभर्सिटी जस्तै Deakin University, Australian Catholic University, Western Sydney University यस्तोमा चाहिँ सर मैले बायोमेट्रिक गरेँ भनेर कल आउने बित्तिकै तिम्रो भिजा लाग्यो भनेर हामीले स्टुडेन्टलाई कल गरिदिइहाल्थ्यो। सो त्यस्तो खालको पनि सिचुएसन हुन्थ्यो होइन। सो भनेपछि भिजा प्रोसेसिङ टाइम चाहिँ तपाईँको पहिला 2 weeks, 3 weeks, more than 4 विक्ससम्म लाग्थ्यो भने अब चाहिँ 5 मिनट 8 मिनटमा पनि भिजा आइरहेको पनि सुनिन्छ र जेनरली 15 डेजभित्रमा पनि भिजा आइरहेछ भन्ने कुरा पनि सुनिने भयो। र अर्को कुरा चाहिँ तपाईँको टप अस्ट्रेलियन युनिभर्सिटिजहरूमा पनि एप्लाई गर्नको लागि एकदमै सहज हुन्छ यसको कारणले गर्दा चाहिँ। लाइक पहिला पहिला चाहिँ कुन लेभल अफ लेभल एसेसमेन्टको कन्ट्रीबाट आइरहेको छ विद्यार्थी भनेर चाहिँ त्यहाँको एडमिसन टिमले जज गर्थ्यो होइन। सो अब तपाईँले चाहिँ हायर ग्रुप अफ 8 युनिभर्सिटिजहरूमा अझै सहजै तरिकाले चाहिँ एडमिसन पाउनुहुने भयो। अब यसपछि रहेको छ रिजेक्सन रेट त अटोमेटिक लोवर हुने नै भइहाल्यो। र पाँचौँ कुरा छ तपाईँको greater student confidence in the application process. So पहिला अब स्टुडेन्टलाई डर चाहिँ के हुन्थ्यो भन्दा लाइक अब मेरो भिजा रिजेक्सन हुन्छ, मैले यत्रो पैसा खर्च गरिसकेँ डकुमेन्टेसनहरू बुझाउँदै गर्दा अब मेरो रिजेक्सन भएर यत्रो 5 देखि 6 लाख रुपियाँ लस पनि हुने हो कि भन्ने जुन डर थियो अब यो डर पनि कम हुने भयो। र अर्को कुरा चाहिँ Post study work permit पाउँदै गर्दाखेरि स्टुडेन्टहरू त्यहाँ गएर चाहिँ पिएसडब्लुको लागि बस्दै गर्दा, त्यहाँको कम्पनीजहरूमा गएर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई हेर्ने नजरिया चाहिँ अझै सुधार हुँदै जाने भयो, किन भन्दा नेपाल लेभल एसेसमेन्ट टूबाट चाहिँ आएको विद्यार्थी हुन् भन्ने तरिका र त्यो क्वालिटीको चाहिँ स्टुडेन्टहरू छन् भन्ने खालको देखिनु भयो। So these are some of the important update that we have got from DHA, that is Department of Home Affairs Australia. So यसको कारणले गर्दा चाहिँ अस्ट्रेलियामा अहिले एप्लाई गर्नु चाहिँ एकदमै राइट टाइम रहेको छ। फाइनेन्सियल बर्डन पनि एकदमै कम हुने भयो। हामीले पास्टको इन्स्टाग्राम, युट्युब भिडियोजहरूमा पनि के के डकुमेन्ट हाल्नुपर्छ सबै बुझाएका छौँ। अझै पनि केही कन्फ्युजन छ भने you can visit PRS Global Consultancy, जुन चाहिँ मिड बानेश्वरमा रहेको छ, भिनस हस्पिटलकै पारिपट्टि, and you can call us at the given number which will be provided by our team. Thank you so much.